खेम दाई र सम्झना दिदीको जोडी कस्तो लाग्छ?
राम्रो।
बिहे भइदियो हुन्थ्यो जस्तो लाग्छ?
अब
त्यसो त नभन्नु न नानीहरूलाई, फेरि अर्को कमेन्ट आउँछ फेरि दिन। हे राम्रो भन्यौ मदिरा पिलाइदेऊ तिम्री दिदी, सम्झना मिलाइदेऊ झ्यालमा पर्दा छ।
हे पशुपतिमा सुनैको हजुरको अर्कै फुपू छ रे हजुरको झ्यालमा पर्दा छ।
हे पहिल्यैदेखि सम्झना चाको कसले कुरा लगाइदिएछ नभएको झ्यालमा पर्दा छ।
हे त्यसो भनी हिँड्या थियौ पहिले नै कार्यक्रममा देखेको मैले नै झ्यालमा पर्दा छ। अघि भर्खर नै हजुरले भन्नुभएको थियो नि के अरे ब्राह्मण केटीसँग लभ पराउनु।
होइन होइन, पुग्यो।
खेम दाई।
कस्तो नसुहाएको के दाइ भन्नु त?
बहिनी नि हो मेरो, फेरि तपाईँ एका दिन।
अनि यो जिस्काउँदा जिस्काउँदा चाहिँ अलि धेरै झन् झन् धेरै माया बढेको हो कि झन् अझै अझै धेरै माया हुने हो कि भन्ने पो डर लागिरहेको छ।
उसले के सोच्छ, उसले कसरी लान्छ आफ्नो नानीहरूलाई, भाइ बहिनीहरूलाई भन्ने कुरा हुन्छ। मेरो त मैले त के मैले के भन्न सक्छु यसमा त, उसले सम्झनाले जे चाहे त्यही हुने हो।
अब यो गुण त खै कसरी भुल्ने, अब मर्नै पर्छ होला सायद भुल्नलाई।
कसरी भुल्ने है?
चल्दो रहन्छ मायाले घर रुँदै बाटो
मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपलु कोरेर।
कपालु कोरे भन्छ।
यस्तो छ गीतहरू होइन, गीतहरू उहाँले जिस्काइरहनु भएको छ, धेरै पछि भेट भएको नि त।
आज कति लजाउनु भएको?
बिचरा यो दाजुलाई के भएको छ, के भएको छ चाहियो है त, होइन ल।
दाजुलाई के भाछ के भाछ
के के भएको छ,
के भाछ
के भएको छ,
के भाछ?
फात्त फाल्नु।
Laligurans.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज विशेष तर फरक माहौलमा छु। एउटा गीतको रेकर्ड भइराखेको छ, तर रेकर्ड बाहेक अन्य कलाकारहरू पनि आज हाम्रो बिचमा हुनुहुन्छ। केही हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो। यो अन्तर्वार्ता यो गीतसँग भन्दा पनि अलिकति फरक अनौपचारिक अन्तर्वार्ताको रूपमा प्रस्तुत हुनेछ। नेपाली लोकदोहोरी क्षेत्रमा पछिल्लो समय सबैभन्दा प्रिय गायक बन्नुभएका, सबैभन्दा प्रिय सर्जक बन्नुभएको, अझ यसरी भनौँ जसको गीत आयो कि सबैको नजर उतैतिर जाने लोकप्रिय गायक तथा सर्जक खेम सेन्चुरी हुनुहुन्छ। सँगै बाल गायिकाको रूपमा तपाईँले सबैभन्दा धेरै मन पराउनु भएको एउटा निजासिलो र भलाद्मी बाल गायिका आयुषा गौतम। त्यस्तै अब लोकदोहोरीमा उहाँको पनि नाम उत्तिकै उच्च छ, जसको गीतहरू पछिल्लो समय सबैको मनमुटुमा बस्न सफल भयो कि उहाँ पनि एकदमै भलाद्मी सबैको मनकी गायिका सम्झना भण्डारी हुनुहुन्छ। यो फ्रेममा तिनैजना पहिलो पटक एकसाथ हो। सबैको मनका कलाकारहरूलाई एकसाथ स्वागत गर्छु। स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
Thank you, नमस्ते।
धन्यवाद।
आयुषा, अब आज दाई र दिदीको बिचमा हुनुहुन्छ, कस्तो भयो तपाईँको गीत रेकर्ड थियो आज?
सर्वप्रथम त सबैलाई नमस्कार। म रेकर्ड भएरै आएको हो अनि एकदम खुसी लागिरहेछ खेम दादासँग जोडिन पाउँदा।
पहिलो गीत हो तपाईँको खेम दाईसँग? हो है।
हो हो
ओहो, तपाईँको चाहना चाहिँ धेरै थियो है।
हजुर हो।
आयुषासँग गीत जुर्ला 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 भन्दा भन्दै लामो समय प्रतीक्षा गर्नु पर्यो है यो।
यो हाम्रो सम्मु सरको ठुलो भूमिका छ यहाँनिर। नानीहरूको प्रायः बालबालिका गीतहरू मैले नै बनाउँछु होइन, धेरै गीतहरू बनाएको छु। कमला बहिनीदेखि लिएर अहिले आइसा नानु, रबिना बहिनी नानु, यी सबै सरस्वतीका के भन्छ वरदानहरूसँग चाहिँ काम गर्न पाएको छु। त्यसमाथि चाहिँ मलाई एकदमै सहज हिसाबले चाहिँ मैले काम गर्न पाएको छु। उहाँहरूले गायकी, उहाँहरूले बुझ्ने तरिका, उहाँहरूले गाउने तरिका एकदम राम्रो छ। राम्रो यो टिममा जोडिन पाएको छु, त्यही नै मेरो लागि ठुलो कुरा भयो।
सम्झनाजीको पनि पछिल्लो समय गीत सङ्गीतको निरन्तरता, नयाँ गीतहरू आउने क्रम जारी छ। तपाईँको युट्युबबाट अहिले पछिल्लो समय धेरै गीत आउनु थाल्यो।
पुरानो गीतहरूलाई पनि रिअपलोड गरेको छु मैले चाहिँ होइन। अनि त्यसपछि अहिले नयाँ चाहिँ त्यही घाँसे काटो खोली दोबाना खेम दाई,
कस्तो नसुहाएको के दाइ भन्नु त,
बहिनी नि हो मेरो, फेरि तपाईँ एका दिन
कति
नजानुहोस्, त्यसै त
खेम दाई अनि
नसुहाएको।
त्यो के अरे टिकटकको
टिका सानो बहिनी अनि मानसिंह भाइ अनि हाम्रो टिमले धेरै राम्रो काम भन्दा नि दर्शक श्रोताहरूले चाहिँ धेरै मन पराइदिनु भएको छ।
अहिले टिकटकतिर पनि यसको केही टुक्काहरू हिट छ।
हजुर, अनि भद्र नकाल दाईले हामीलाई मिठो शब्द कोरिदिनु भएको छ। सबैजना टिमप्रति धन्यवाद दिन चाहन्छु म चाहिँ।
लामो समय पश्चात तपाईँले अलि राम्रै गीत ल्याउनु भयो कि क्या है? औँठी बेरुवाको पछि दोहोरी गीतमा चाहिँ तिजका गीतहरू त रेगुलर राम्रै आयो।
हजुर, तिजको बेलामै खेम दाईसँग चाहिँ तिजको बेलादेखि नै एउटा गीत गर्ने भन्ने थियो। अनि मेरो पशुपति काकासँग गीत आइसकेपछि चाहिँ दुई दुईवटा गीत किन गर्ने भनेर त्यो अलिक ग्याप भएको थियो। अनि खेमसँग किन गीत आउँदैन सम्झनाको, छुट्यो होइन केही टाइमको त्यो जिज्ञासा। अनि त्यसपछि टिका बहिनीसँग अनि मानसिंह भाइसँग एउटा राम्रो टिमवर्क भएर जोडिएर गीत ल्याएका हौँ हामीले चाहिँ। के भनिदिनुहोस् खेम।
कस्तो भयो त्यो गीत, कस्तो भयो?
त्यही हो, त्यही हो नै त्यो मेरो एउटा व्यवसाय रूपमा जोडेको छु म त्यसमा चाहिँ। बहिनीहरूले रिक्वेस्ट गरेपछि मैले त्यसमा गाएको, मेरो आवाज मात्र छ त्यसमा। बाँकी अब ठिक छ, राम्रो टिम छ। सम्झना, अब सम्झना बहिनी होइन, यो मैले यो बहिनी भन्ने बित्तिकै हाँस्ने, उहाँले दाइ भन्ने बित्तिकै हाँस्नुपर्ने आवश्यकता त्यति देख्दिनँ। किन भन्दाखेरि यो धेरै जस्तो के अरे चाहिँ दर्शक श्रोताहरूले अथवा सम्झनाको फ्यानले अथवा मेरो आफ्नो शुभचिन्तकहरूले
होइन यस्तो हुन्छ कि हामीलाई यस्तो हो खेमजी,
हो त,
दर्शक श्रोताहरूले अनि हामीलाई माया गर्ने दर्शक श्रोताहरूले हामीलाई चाहिँ एउटा जोडीको रूपमा हेरिदिनु भएको छ। हाम्रो बिचमा जे सम्बन्ध जे नाता भए पनि हामीहरू उहाँको लागि हामी एउटा जोडी बन्न त सक्छौँ नि भन्ने कुरा चाहिँ मेरो चाहिँ टिकटकदेखि लिएर अब उहाँको
कहीँ कतै गयो भने पनि होइन, अब बिचमा त एकचोटि फेरि खेमजीले ऋषिजीकै अन्तर्वार्तामा होला, मेरो चाहिँ एकजना ब्राह्मण केटीसँग चाहिँ लभ परेको थियो, छुट्यो भनिदिनु भयो, तपाईँलाई गाली आइरहेको थियो बिचमा।
हजुर एकदमै त्यो गाली आयो। अनि यो जिस्काउँदा जिस्काउँदा चाहिँ अलिक धेरै झन् झन् धेरै माया बढेको हो कि झन् अझै अझै धेरै माया हुने हो कि भन्ने पो डर लागिरहेको छ मलाई। त्यो जिस्काउँदा जिस्काउँदा कमलजीसँग मेरो नाम जोडेर मान्छेहरूले केही भन्न थाल्नुभयो भने नजिक भएको साथीहरूले झन् प्रेम हुन्छ जस्तो।
झन् माया जोडाइदिनु भयो, झन् प्रेम बस्न थाल्यो।
स्वाभाविकै हो कि जस्तै हिजोको दिनमा हामीले नबुझ्दाखेरि आदरणीय दाई अन्यथा नलागोस्, आदरणीय हाम्रो अग्रज राजु परियार दाई र कृष्ण परियार दिदी लगायत रामजी खाँड, मुना दिदीहरूलाई, खुमुन अधिकारी जमुना राणा दिदीहरूलाई एउटा चाहिँ नि त्यो अपवाद शब्दहरूले चाहिँ उहाँलाई घेरेको देख्ने भनौँ न, त्यो नाम लिएर चाहिँ बोल्नुहुन्थ्यो उहाँहरू त्यस्तो यस्तो हो नि भन्ने एउटा हाम्रो त्यो आम दर्शक श्रोताहरूले चाहिँ हेर्ने दृष्टिकोण के त्यो कतिपय त उहाँको त सहकार्य बढी भएको हो, उहाँको मेलजोल बढी भएको, उहाँको काम बढी भइसकेपछि त्यो अटोमेटिकली त्यस्ता चिजहरू त्यस्ता प्रक्रियाहरू आउँदो रहेछन्।
हामी श्रीमान श्रीमती भन्छौँ नि आयुषा, खेमदाई र सम्झना दिदीको जोडी कस्तो लाग्छ?
राम्रो।
बिहे भइदियो हुन्थ्यो जस्तो लाग्छ?
त्यसो त नभन्नु न नानीहरूलाई, फेरि अर्को कमेन्ट आउँछ फेरि दिन।
भन्नु न, भन्नु न, भन्नु भन्नु न।
अब दाजु बहिनीले बिहे गर्ने कुरा हुँदैन, अब उहाँहरूको नाता एउटा दाजु बहिनी हो।
हो, कस्तो मिठो क्या
हो, तर अरूले त जोडी भन्छन् नि त।
अब जोडी अब दाजु गाउने बेलामा भाइ र दिदीले पनि पिरातीको बारेमा गाइन्छ, दाजु र बहिनीले पनि पिरातीको बारेमा गाइन्छ।
त्यो झुट।
एउटा जोडी त जोडी, तर गीतको जोडी।
सिक्नुहोस् के कमलजी, सिक्नुहोस् के कमलजी, कस्तो राम्रो होइन।
म चाहिँ ठुलो झटारो दिएँ कि मलाई कति गाह्रो बनाइदिनु।
त्यो हामी त शब्दहरू खोज्न जान सक्दैनौँ क्या। म अझै पनि म बोल्दाखेरि कतिपय कुराहरू म शब्द प्रष्ट पार्न सक्दिनँ, त ऊ नानीले यसरी बोल्छ कि कस्तो मजाले प्रष्ट पारेर एकदम एकदम राम्रो पाएको जिम्मेवारी मान्छेले जस्तो गरेर चाहिँ बोल्छ नानी।
25-30 वर्षको होइन, त्यो पनि पाएको।
अनि त्यो हिसाबले अब त्यस हामी उहाँबाट धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन नानु?
त्यही त, अझ मैले चाहिँ नबुझ्ला कि जस्तो दाजुबहिनीको नाताले नहेर्ला कि आयुषाले भनेर कुरा घुमाएको, उसले फेरि त्यतातिर लभ जोडिदिइहाल्यो।
ठिक छ, यो ठिक छ, कहिलेकाहीँ भन्ने कुरा हो।
अब तपाईँले अघि पनि भन्नुभयो जस्तो यो जोडी यसकारण पनि प्रिय छ तपाईँहरूलाई, किन पनि उपमा दिएको छन् दर्शकले भने तपाईँहरू दुईजनाले सहकार्य गरेका गीतहरू सबै चलेका छन्, जति चलेका छन् ती फेरि तपाईँहरूकै जोडीको रूपमा चलेका छन् होइन। तपाईँको आवाज ठ्याक्कै खेमजीसँग कस्तो म्याच हुने, कस्तो सुहाउँदो हुने, अनि सम्झनाजीलाई पनि त्यो निरन्तरता रहोस् न भन्ने दर्शकहरूको चाहना पनि होला नि त।
त्यही चाहना भएरै पनि उहाँहरूले माया गरिदिनु भएको होला, त्यसलाई नराम्रो रूपले हेर्ने कुरै त भएन होइन।
सहकार्य छ
साङ्गीतिक जोडी हो भनौँ न।
हजुर हजुर, मैले केही भनेको छैन, त्यति आत्तिहाल्नु पर्ने छैन होइन। मेरो हुनेवाला भाउजूले हेर्दै हुनुहुन्छ अनि नरिसाउनु होला।
ओके ओके, प्लिज अगाडि बढौँ, अगाडि बढ्नुहोस्, के भन्दै हुनुहुन्थ्यो?
तर आज त्यही त अघिदेखि यो नभन्ने हुन्थ्यो भन्ने भइरहेको छ कि।
एकदमै। अनि मेरो हुनेवाला पनि नरिसाउनु होला।
ओके,
आयुषालाई कस्तो भिनाजु चाहेको छ अब सम्झना दिदीको कस्तो चाहिँ श्रीमान भइदियो हुन्थ्यो जस्तो लाग्छ? गायक नै कि अरू कुनै क्षेत्रको?
अब
त्यो त भविष्यले बताउनु पर्ने कुरा हो नानु।
बुझ्दैछ उसले।
देख्नु भएको छ उहाँको कोही विशेष कोही सँगै हिँड्नु भएको?
दिदीसँग सायद आज पहिलो भेट होला है नानु?
दोस्रो होला,
होइन दोस्रो।
ए ए
गीतै गर्नुभएको छ क्या सम्झना दिदीसँग है?
हजुर हो,
ए
मनपर्ने गायिका होइन तपाईँको होइन?
हजुर हो,
कस्तो लाग्छ दिदीको गीतहरू?
एकदम मिठो लाग्छ।
अब कृष्ण कणेल दाईसँगै राखेर इन्द्रेणीमा दोहोरी खेलाउने कहिले हो त नि दिदीलाई?
दिदीले भ्याएपछि
अब दिल्ली भएपछि, अब दिल्ली भएको बेलामा ठुलो बाबाको कता कता काम पर्छ, फेरि ठुलो बाबाले भएको बेला दिदीको कता कता काम पर्छ। त्यो भएर चाहिँ इन्द्रेणीमा ठुलो बाबाको र सम्झना दिदीको दोहोरी नआएको। अब छिटै आउन, अब छिटै देख्नुहुन्छ होला।
तपाईँले लिएर जाने अब सम्झना दिदीलाई?
अब गइसिन्छ कि गइसिन्न त्यो चाहिँ थाहा छैन।
लानु पऱ्यो नि है,
लानु चाहिँ लाने, तर उहाँले जान्छु ओके भनिसक्यो भने चाहिँ लाने।
लाने हो।
हजुर।
कस्तो बाटो के
हेर कस्तो खुसी लाग्यो। अब तपाईँको पछिल्लो के छ नयाँ कोसेली? खेमजीसँगै आउने कुनै सहकार्य छ?
भन्छ।
भन्नु न, भन्नु न। अरे कति लजाउनु भएको हो?
यस्तो छ गीतहरू होइन, गीतहरू उहाँले जिस्काइरहनु भएको छ, धेरै पछि भेट भएको नि त हाम्रो। यो यस्तो पनि हो, खेमसँग गीत आएन भन्नुको दाइलाई कोरोना पोजिटिभ भनिहाल्नु न होइन, थाहा भएकै कुरा। कोरोना पोजिटिभ भइसकेपछि उहाँले डाइरेक्टली रूपमा चाहिँ मलाई भन्नु भएन, मैले बाहिर बाहिर मान्छेहरूबाट थाहा पाएँ होइन। अब किन भन्नु भएन त्यो बुझ्नुभयो होला तपाईँले, कति टाढा सम्झिनुहुन्छ मलाई भनेर,
ए भनेको कोरोना भएको नि थाहा भएन, तर आफ्नो विशेष मान्छेलाई नभने नि हुनसक्छ नि, आत्तिन्छ भनेर
मलाई थाहा भएन। अनि मैले बाहिर मान्छेबाट त्यही त मेरो भाउजूले त थाहा पाइसक्नुभयो, अनि मलाई चाहिँ बहिनीहरूलाई किन दुःख पीडा दिने भनेर होला नि त त्यो पनि।
होला।
अनि हाम्रो धेरै समय भएको थियो गीतहरू नआएको, अनि त्यही गीतमा चाहिँ मैले घाँसै काटौ खोले दोबानामा चाहिँ हामी चारैजना हाम्रो एउटा टिमवर्क भएर काम गरौँ। दाइ त्यति बेला पनि बिरामी नै हुनुहुन्थ्यो कि, रातभरि सुटिङ भएको थियो, खुट्टाहरू दुखिरहेको थियो, बिहान छर्लङ्गै उज्यालो भएको थियो कि हाम्रो त्यो सुटिङ गर्दाखेरि
सन्चो भएको थियो सायद।
कोरोना पछि हो,
कोरोना पछि। अनि त्यसपछि त्यति बेला पनि आएर सपोर्ट गर्नुभयो। अब यो गुण त खै कसरी भुल्ने, अब मर्नै पर्छ होला सायद भुल्नलाई।
कसरी भुल्ने है? तपाईँलाई त ठुलो गुण लगाउनु भएको छ है गीतहरू, उहाँले राम्रो राम्रो गीत जति सबै सम्झना भण्डारीले दिएको कि जस्तो लाग्छ।
होइन, पछिल्लो समयले त अलि हेला गरेको हो जस्तो लाग्छ,
सबैले हो।
खेमजीले हेला गर्नुभएको होस् कि जस्तो लाग्छ, किनकि अब सबैजना माया गर्नु, हामी यति धेरै नजिक भयौँ कि होइन, मेरो घरसम्म पनि पुग्नु भएको छ कि, मेरो घरसम्म पुग्नु भएको छ। अनि उहाँको आन्टीहरू मम्मीहरूसँग पनि भाइ बहिनीहरूसँग यति नजिकको नाता छ नि हाम्रो, सायद के भन्ने म यहाँ प्रश्न पार्नै सक्दिनँ,
के के कुरा खुल्दैछ है यहाँ आयुषा, आयुषा के के कुरा खुल्दैछ।
यति धेरै छ। अनि त्यसपछि अब गीत गर्दै जाने क्रममा त अब कहिले कुनै सर्जकसँग हुन्छ, कहिले को सर्जकसँग हुन्छ, हाम्रो निरन्तरता हो। केही समयपछि आउँदैछ गीत चाहिँ।
सम्झना भण्डारीको बहिनी पनि कति राम्री हुनुहुन्छ। अब तपाईँले गर्नुभएको सिर्जनामा चाहिँ सम्झना भण्डारीको बहिनीलाई नखेलाउने?
त्यो त मेरो भन्दा पनि सम्झनाको सोच, उसको भावना के बोल्छ, उसले के बोल्छ, उसले के सोच्छ, उसले कसरी लान्छ आफ्नो नानीहरूलाई, भाइ बहिनीहरूलाई भन्ने कुरा हुन्छ। मेरो त मैले त के भन्न सक्छु यसमा त, उसले सम्झनाले जे चाहे त्यही हुने हो। बाँकी सम्झनाको बहिनी राम्री हुनुहुन्छ, डान्स राम्रो गर्नुहुन्छ, मैले भेटेको छु, उहाँप्रतिको माया सद्भाव आशीर्वाद सधैँभरि रहन्छ। त्यही
अब अहिले पछिल्लो समय हुन त खेम सेन्चुरीका हरेक महिना एउटा गीत चाहिँ ब्लकबस्टरै भइरहेछ। यो समय झ्यालमा पर्दा छ एकदमै ब्लकबस्टर भइरहेछ, किनभने दोहोरी क्षेत्रमा अहिलेको ताजा अपडेट हेर्ने हो भने यो जति गएको छैन अरू गीत होइन, भ्युवर्सको हिसाबले पनि र एउटा पपुल्यारिटीको हिसाबमा पनि सानो सानो नानीहरूदेखि ठुला ठुला प्रख्यात व्यक्तित्वहरूले पनि त्यो गीतलाई गुनगुनाइराखेको देख्दाखेरि चाहिँ झ्यालमा पर्दा छको लोकप्रियता बढिरहँदा यस्ता खालका गीतहरूको चर्चा खेम सेन्चुरीको देख्दाखेरि चाहिँ आफूलाई गौरवान्वित हुन्छ कि भन्नु?
एकदमै, किन नहुनु नि। हिजोको दिनमा एउटा खेम सेन्चुरीले शब्द कोरेको गीतहरू स्टेजमा गएर सम्झना भण्डारीले गाउँथ्यो। त्यति बेला खेम सेन्चुरी को हो होइन, स्टेजको प्रोग्रामहरूमा देखिनुहुन्थेन। मैले कुनै पनि कुनै ठाउँमा रिकमेन्ड गरेको छु, भनेको छु उहाँहरूलाई, गीत सुनेका छौँ तर उहाँलाई चिनेको छैन भन्दा यस्तो नमजा लाग्थ्यो नि मलाई, जो कि
तपाईँले नाम लिनुहुन्थ्यो गएर चाहिँ यहाँ त कस्तो छ नि, गायक गायिकाले सर्जककै नाम नलिदिने, त्यो कारण पनि छायामा पर्ने प्रचलन छ।
मैले
उसले भन्नुभन्दा यो कुरा म भन्छु, सम्झना मेरो यस्तो पर्सन हो कि उसले चाहिँ हरेक कुरामा मेरो साङ्गीतिक यात्रामा चाहिँ धेरै धेरै इँटा थप्ने काम गरेको छ। ऊ एकदमै सपोर्टर मेरो आवाजको, मेरो सृजनाको। दाइ तपाईँ यस्तरी चाहिँ हुन्छ, यति सोझो भएर हुन्छ, अलिकति चलाक हुनु न, अलिकति त्यस्तो गर्नु न भन्ने खालको कुरा उसले पहिलेदेखि नै डराउँथ्यो क्या मलाई चाहिँ। त्यो हिसाबले पनि हाम्रो चाहिँ कहिलेकाहीँ झगडा पनि हुन्छ, कहिलेकाहीँ हामी ततमतन गर्छौँ। विशुद्ध उसले मेरो फ्यामिलीसँग नजिक मतलब भनौँ न फोनमा कुराहरू चाहिँ भएको छ, घर त गएको छैन। प्लस उसको घरमा म गएको छु, उसको हरेक सुख दुःख मैले बुझेको छु, मेरा के पीडाहरू मेरा के दुःखहरू उसले बुझेको छ। यो पैसामा अलिकति ग्यापिङ चाहिँ भएको हो, तर जस्तै उसको सपोर्टको कुरामा चाहिँ उसले धेरै कार्यक्रमहरूमा मलाई चाहिँ पहिला भनौँ न उसले अनुरोध गर्थ्यो उसले कुरा।
कमेन्ट गर्नु
त्यो ठाउँमा चाहिँ तपाईँको बोयफ्रेन्ड हो र के अरे चाहिँ खेम सेन्चुरी भन्ने खालको कुराहरू उसले त्यो सुन्न पर्थ्यो क्या।
ए जस्तो खेम सेन्चुरीलाई पनि लैजाउँ न कार्यक्रममा भन्दाखेरि
त्यो भन्दाखेरि चाहिँ तपाईँको बोयफ्रेन्ड हो जस्तो खालको कुराहरू चाहिँ गर्नुहुन्थ्यो कि अघि पछि जे जस्तो भए पनि। अनि बाँकी कुनै विदेशको प्रोग्राममा भए जे भए पनि त्यो एउटा चाहिँ त्यस्ता त्यस्ता कुराहरू उसले चाहिँ मेरो लागि गरेको छ। त्यो गुण अघि उसले गुण लायो दाइ भनेको छ होइन, उसले सबभन्दा धेरै गुण उसले मलाई लागेको छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँका गीत गाएर पनि सम्झना भण्डारीले हुन त अरू गीतहरू पनि उनी यसकारण लक्की पनि छन्, एउटा नेपाली लोकदोहोरी क्षेत्रका सफल व्यक्तिहरूसँग चाहिँ गीत गाउन पाउने एकमात्र गायिका हुन्, जस्तै पशुपति शर्मा होस् या तपाईँ होस् होइन। यति लक्की कलाकार हुँदै गर्दाखेरि तपाईँको गीतबाट उनी चल्दै गर्दाखेरि आफूले चाहिँ खुसी लाग्छ लाग्दैन?
होइन, यसमा सबै कुराको then हुन्छ के। अब सम्झना आफै एउटा राम्रो छाप भइसकेको गायिका हो, उहाँसँग जोडिन मेरो लागि पनि ठुलो कुरा भयो। पहिला अब सृजना मेरो होला, सृजना मेरो आफ्नो हिसाबले चलिसकेको, तर मेरो आवाज चलेको थिएन, म आफ्नो ठाउँबाट चाहिँ अलिकति भनौँ न राम्रो ठाउँ पाएको थिएन। त्यो ठाउँहरू सम्झनादेखि लिएर थुप्रै कलाकारहरू, आदरणीय जमुना राणा दिदीलाई सम्झिन्छु म, उहाँले धेरै ठाउँमा मलाई चाहिँ एकदमै भनौँ न प्रशंसादेखि लिएर मलाई चाहिँ अन्त चाहिँ अफर गर्नेका कुराहरूदेखि लिएर एकदमै सपोर्ट, भाइको आवाज राम्रो छ, यस्तो मान्छेलाई अगाडि ल्याउनुपर्छ भन्ने कुराहरू चाहिँ म उहाँहरूले एकदम एकदम प्रोत्साहन चाहिँ म सम्झना लगायत त्यस्ता धेरै कलाकारहरू छन् जो प्रोत्साहन गर्नुहुन्थ्यो र अझ खुलेर मलाई चाहिँ अझ बढी मात्रामा माया गर्ने, माया दिने, दाइ यस्तो उस्तो यसरी जाऊँ न उसरी जाऊँ भन्ने सम्झना त्यो एउटा मध्ये हो जस्तो लाग्छ मलाई।
खेम सेन्चुरीको सिर्जना गर्नुपर्छ भन्ने। तपाईँले सम्झना दिदी र खेम सेन्चुरी दाईको गीत कुन सुन्नु भएको छ सँगै?
औँठी पेरुवाको
आउँछ गाउँ?
आउँछ
गाइदिनु न त।
टुकाउन अलिक कण्ठ
के भर परनु र भोलि
र भोलि फेरुवाको इटा टुक्का भनिदिन्छु त,
भन्ने
टुक्का
भन्छौ अरे फुल पाए रस पाइन, रस पाइन,
जति माया गरे भन्छौ हरे फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
औँठी के
सम्झनाजी, जस्तो गत वर्ष तपाईँले दसैँमा कान्छी बुहारी ल्याउनु भएको थियो होइन, त्यो गीतले धेरै समयसम्म एउटा चर्चा कमाइराख्यो होइन, सबैले आश गरेका थिए त्यसको भाग दुई चाहिँ सम्झनाको आउँछ कि आउँछ कि आउँछ कि भनेर।
यसलाई चाहिँ भाग 2 नै नभए पनि अर्को यसको चाहिँ निरन्तरता हुन्छ कि भनेर यसपालि दसैँमा नभ्याउनु भएको
यस्तो हुन्छ, गरिरहेको कामहरूलाई भाग दुई नै गर्नुपर्छ भन्ने त होइन होइन, तर हामीलाई यो कोरोनाको कारणले गर्दा पनि अब गर्ने सोचमै थियौँ हामी चाहिँ होइन।
छैन।
अब काका पनि आफ्नो जन्म गाउँतिरै हुनुभयो र समयले नै त्यस्तो गरेको हो। केही समय पछि पछि त आइ नै हाल्छ, अहिले यो समयले गर्दाखेरि नै त्यस्तो भयो।
सम्झना बिचमा सेलाएकी हुन् कि भन्ने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
सेलाएको भन्दा पनि यस्तो हुन्छ, हामी पनि त स्टेज प्रोग्रामहरू गरेरै त्यहाँबाट लिएर आएको पैसाहरूले होइन गीतहरू गर्ने त्यो थियो। अब सबैजनालाई अहिले त गाह्रो नै छ, महिनै पछि एउटा गीत निकाल्न त सकिनँ नि। हामी व्यावसायिक भइसकेपछि मैले अरू अरूको गीत पनि गाइरहेको हुन्छु होइन। अलिकति नदेखिएको सेलाएको भन्नाले के भन्ने अब यसलाई,
बेला पनि त्यस्तै छ क्या अहिले कमलजी। है त्यो म मात्र एउटा यो के अरे हजारौँ कलाकारमा एउटा म मात्र जस्तो लाग्छ अहिले यो बिचमा एकदम गीतहरू आइरहेको।
रेगुलर काम गर्ने
हुन त सङ्गीतहरू मेरो महिना महिनामा यसै पनि गइरहेको थिएँ सङ्गीतहरू शब्दहरू, तर अलिक बढी मात्रामा गीत यस्तो बेलामा पनि बढी गीतहरू आउने
साप्ताहिकै गीत आयो कि क्या
सायद अझ बढी नै आयो। त्यस्तो त्यो वातावरण मिलेको मलाई मात्र जस्तो लाग्छ यो समयमा चाहिँ। नै भने
तपाईँलाई यस्तो भन्दा जस्तो अब कुरा जोडिहालौँ न, तपाईँलाई अब हप्तामा एउटा दुइटा गीत रेगुलर आइरहँदाखेरि चाहिँ कुनलाई चाहिँ निरन्तरता दिउँ, कुनलाई चाहिँ अलि बढी पोस्ट गरौँ भन्ने आफूलाई समस्या हुन्न अहिले?
होइन, सबै उत्तिकै उत्कृष्ट लाग्छन् हो। अलिकति ग्यापिङ चाहिँ हुन पर्थ्यो कि एक एक महिना त ग्यापिङ राख्नु अथवा तिन तिन महिना ग्यापिङ राखौँ कि भन्ने हुन्थ्यो। तर सबैको आफ्नो फेरि हामी एउटा व्यावसायिक कलाकार भइसकेपछि जस्तै मैले भोलि बिहान कमलजी हजुरकै आफ्नै गीत गाइदिनु पर्ला अथवा अरू कुनै एउटा एबिसिडी कम्पनीको गीत गाइदिनु पर्ला, उहाँलाई मैले यति पठाउनुहोस् नपठाउनुहोस् भन्ने कुरा त मिल्दैन नि त। कतिखेर कति मान्छेको आफ्नो सेड्युल हुन्छ, कतिखेर गीत पठाउने के के गर्ने, अब मैले रोकछेक गर्न चाहिँ मिल्दैन। जस राम्रो गीतलाई जसै पनि ठाउँ पाउँछ जस्तो लाग्छ मलाई। चाहे जति
तपाईँले व्यावसायिक गायन पार्टलाई पनि निरन्तर
गाएको छु मैले बिचमा मैले धेरै गीतहरू गाएँ। मैले अब के अरे अरूका गीतहरू पनि आफ्नो सङ्गीत मात्र नभएर आफ्नो शब्द मात्र नभएर अरूका शब्दहरू पनि म गीतहरू मैले गाएँ, अरूका भाकामा पनि गीत गाएँ। त्यही हो, अलिक व्यवसाय पनि मेरो आवाजदेखि लिएर अब सिर्जना त मेरो छँदैछन्, मैले आफूले भाका बनाउने शब्दहरू कोर्ने, मैले आफैले गाउने कुराहरू छँदै थिएन। त त्यस लगायत अरू पाटो पनि जस्तै अभिनयका कुराहरू, भिडियोका कुराहरू पनि म्याक्सिमम् अलिक केही एउटा व्यवसाय प्रोफेसनल हिसाबले काम गरेको छु यो बेला चाहिँ। त्यो माया उहाँहरूको
अहिले जस्तो झ्यालमा पर्दा छ, अलिकति सजिलो, सुन्दा पनि सुनौ सुनौ लाग्ने र सानादेखि ठुलाले टिप्ने गीत बनाउनु भयो र आज आयुषाले गाएको गीत पनि लगभग त्यही प्याटर्नमा भनौँ न, अलि मजाले गाउन सक्ने त्यस्तो खालको गीत बनाउनु भयो।
हो हो अलिकति गाउँले ठेट होइन, मान्छेको मुखमा झुन्डिने, अलिकति सहज सजिलो सरलता अलिकति ध्यान दिएको छु यो समयमा। हुन त मेरो पहिलेदेखि नै अलिकति मौलिक गीतहरू मैले बढी जोड गर्छु। मेरो लाहोर जस्ता गीतहरू, कपुली कोर्रा जस्ता गीतहरू, औँठी बेरा जस्ता, यी सबै हेर्नु न केही न केही केही न केही एउटा चिज चाहिँ छोडेको, चिया छानेको होइन, अलिकति हो। अब यो त्यो सेन्टी गीत भए, त्योभन्दा अगाडि ए आवाज जाऊ, थुप्रै गीतहरू सेन्टी गीतहरूदेखि लिएर सबै गीतहरू छन्। तर अझ पहिलो समयमा चाहिँ अझ बढी मात्रामा जस्तै अलिकति मान्छेले चाहिँ ठ्याक्कै याद होस् कि, क्याची होस् के। चिया छानेको भन्दाखेरि चाहिँ हामीले याद नगरेका कुराहरू त्यो शब्दमा चाहिँ हामीले प्रयोग गरेको छौँ होइन, एउटा बिम्ब बनाएर। जस्तै औँठी बेरुवाको जस्तो
औँठी बेरुवा हुन्छ,
एकदम यथार्थ क्याची
कोहीले भुलेको छ भने सम्झिहाल्नु।
त्यो सम्झिने खालको चाहिँ बनाउने कोसिस गरेको छु। अब कतिको राम्रो हुँदैछ, कतिको राम्रो गराउन सकेको छु, त्यो अब दर्शक श्रोताको हातमा।
तपाईँलाई कुन गीत अलि लोभ लाग्छ, जस्तो लोभ लागेकै चाहिँ खेम सेन्चुरीजीले चाहिँ यो गीत मलाई दिएको भए अझ मैले मजाले गाउन पाउँथेँ होला, या यो गीत चाहिँ मेरो जीवनमा अलिक चर्चित गीत हुन्थ्यो होला भन्ने कुन छ?
त्यस्तो लाग्दैन। त्यस्तो लाग्दैन। अहिले त म त झन् उहाँको यति धेरै प्रशंसा गर्छु कि होइन, गाउँतिर जाँदाखेरि पनि त्यो काले काले बाबु आएनन् त्यो गीत गाउने अनि भन्ने होइन, बुढी बुढी हजुरआमाहरूले त्यति बेला जाँदाखेरि हाम्रो कुलदेवताको पूजामा हामी गएको थियौँ कि त्यति बेला चाहिँ।
अहिले त एउटा तपाईँको प्रोमो यति बज्छ होइन, कोरोनाको लगभग लगभग अहिले हरेक टेलिभिजनमा बज्ने प्रोमो तपाईँहरूकै आवाज छ। एउटा खुसीको कुरा भनौँ न होइन, यो गर्व लाग्छ यस्तो कुरा चाहिँ। जस्तो सोचे चाहिँ कोरोना रहेनछ, यसले चाहिँ आफूलाई कतिको साथ दिन्छ। जस्तो बिहान नेपाल टेलिभिजन खोल्यो भने पनि आफ्नै आवाज बज्ने, यो हराइसकेको थियो कि होइन यो प्रचलन, या कुनै युनिसेफको पेजमा गएर हेऱ्यो भने पनि या अन्य विभिन्न माध्यमबाट एउटा चेतनामूलक सन्देशसहितको यो गीत बज्दाखेरि चाहिँ
एकदम राम्रो खुसीको कुरा। अरूभन्दा पनि अब विशेष धन्यवाद दाईलाई नै दिन चाहन्छु होइन, खेम दाईलाई।
त्यो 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 अवसर दिनुभयो, त्यसमा जोडिन पाउनु नै मेरो लागि ठुलो कुरा हो।
प्रोजेक्टमा तपाईँ निराश हुनुभयो र?
हजुर के हो? छैन छैन भनौँ
होइन, यो राम्रो, मैले चाहिँ राम्रो प्लेटफर्मको रूपमा, किनभने बिहान टेलिभिजन खोल्यो कि त्यही आइरहेको छ हरेक ठाउँमा होइन, रेडियो एफएम
न। एउटा कलाकारको सामाजिक दायित्व पनि त हो नि, एउटा राम्रो गीत बनाएर समाजमा सूचना सुरक्षित हुनुहोस्, जनचेतना दिनु चाहिँ राम्रो कुरा होइन र।
सूचना दिन पाउनु।
त्यो हिसाबले पनि त्यो काम हामीले गऱ्यौँ, राम्रो भएको छ। अब त्यो
तपाईँले पनि गाउनुभयो नि कोरोनाको एउटा त होइन, अगाडि पनि कोरोनाले रोक्यो,
ए कोरोनाले रोक्यो, थाहा छैन, कोरोना ला छैन, हाम्रो आयुषा
दुइटै गीत चल्यो है तपाईँको त यसपालि तिजमा पनि
राम्रै भयो।
चलेकै हो नि, दुइटै गीत एकदमै धेरैको मनमुटुमा बसेको हो।
हजुर हजुर हजुर, नडराउ मलाई, कोरोना ला छैन।
थाहा छैन थाहा छैन नडराउ मलाई कोरोना आयुषा, अब दुईजनाको जोडीलाई जोडेर यसो झ्यालमा पर्दा छमा रमाइलो गर्ने कि बाहिर तपाईँ मिलेर?
अब सम्झना दिदीलाई नि आउन त आउँछ, अब सम्झना दिदीलाई नि जोडौँ, यो दोहोरीमा सम्झना दिदीलाई नि जोडौँ।
तिमी जस्तो छैन नि त म।
ल हजुर, यताबाट आउँछु नि त है, ल यतैबाट जाउँ नि त तपाईँबाट
हुन्छ ल।
हाल्नु पर्दछ।
दाइ र आयुषाको सुन्ने म चाहिँ म सुन्छु।
स्पेसल चाहिँ
नहेर त्यसरी माया सर्दछ,
सारी माया सर्दछ
हे आज गीत गाइयो नि छाम छामको पुक्का गाला, आयुषा गौतमको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, गाइयो नि छाम छामको पुक्का गाला, आयुषा गौतमको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। आयो
फ्याटै गीत हजुरलाई आइहाल्यो, पुक्का भन्यौ झन् लाज लगाइहाल्यो, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ,
झ्यालमा पर्दछ नहेर त्यसरी माया
यतै आउनु
दोहोऱ्याउनु त परेन, सोध्न त पाउन पर्छ नि मैले।
ल ल गरौँ त ल।
झ्यालमा पर्दछ, नहेर
नहेर त्यसरी माया
त्यसरी माया सर्दछ, हजुरलाई आइहाल्यो भने लाज लगाइहाल्यो, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
उक्का भन्यो झन् लाज लगाइहाल्यो झ्यालमा पर्दा नहेर त्यसरी माया नहेर।
हे जान्छु क्या हो दोहोरीमा हारी, मिठो बोल्छौ त्यही माथि संस्कारी, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, जान्छु कि हारी, मिठो बोल्छौ त्यही माथि संस्कारी, झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, ए नहेर त्यसरी माया सर्दछ।
हे त्यति साह्रै संस्कारी होइन म, हजुर जस्तो भला आदमी छैन म, झ्यालमा पर्दछ, नहेर त्यसरी माया सर्दछ, संस्कारी होइन म, हजुर जस्तो भला आदमी छैन म, झ्यालमा पर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
ए चकचके हो
हे राम्रो भन्यौ मदिरा पिलाइदेऊ तिम्री दिदी, सम्झना मिलाइदेऊ झ्यालमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ, नजर पिलाइदेऊ तिम्री दिदी सम्झना मिलाइदेऊ झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, ओइ नहेर त्यसरी माया सर्दछ।
हे पशुपतिमा, हे पशुपतिमा, सुनैको गाजुरको अर्कै फुपू छ रे हजुरको झ्यालमा पर्दछ। होइन हेर त्यसरी माया सर्दछ। न होइन पशुपति हजुरको अर्कै फुपू छ रे हजुरको झ्यालमा पर्दछ।
पशुपति गजुरको
होइन हेर त्यसरी माया सर्दछ, होइन हेर त्यसरी माया सर्दछ।
हे पहिल्यैदेखि सम्झना चाको कसले कुरा लगाइदिएछ नभएको झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, सम्झना चाको कसले कुरा लगाइदिएछ नभएको झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ।
हे त्यसो भनी हिँड्या थियौ पहिले नै कार्यक्रममा देखेको मैले नै झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, हिँड्या थियौ पहिले नै कार्यक्रममा देखेको थिएँ मैले नै झ्यालमा पर्दछ, माया सर्दछ।
सक्यो सक्यो सकिन्न सकिन्न सकिन्न, नानीसँग सकिन्न।
सक्यो? सकिन्न। सत्य त होइन नि उनले देखेको।
हो नानु, कहाँ देख्नुभयो भन्नु त?
त्यो झ्यालमा पर्दाको सुटिङमा भन्नु न,
जनता जान्न चाहन्छु।
कसलाई देखेको रहेछ?
होइन, त्यहाँ केही बोलेको छु मैले, त्यो भएर होला सायद।
त्यहाँ भन्नुभएको थियो अघि भर्खर नै हजुरले भन्नुभएको थियो नि के अरे ब्राह्मण केटीसँग लभ पराउनु।
होइन होइन, पुग्यो।
त्यसपछि पुरै हेर्नुभयो तपाईँले इन्टरभ्यू?
हजुर
कति चाख के अब यति सानो नानी, तपाईँले अघि भन्नुभयो नि सायद जीवनमा हामीले दोहोरीमा संस्कारी कलाकारको नाम लिनु पऱ्यो भने दुईजनाको नाम एकदमै देखिन्छ अहिले, युवा पुस्तामा सम्झनाजीको अनि बाल पुस्तामा आयुषाको होइन। उनी सम्झनाले त कति ठाउँमा त पुरस्कार पनि जित्नुभयो जस्तो लाग्छ है, प्रतिष्ठानले उहाँलाई सम्मान गर्नुभयो होइन संस्कारी गायिकामा।
हो हो हो, सम्झना लगायत अरू धेरै कलाकारहरूले पनि पाउनु भएको छ।
जे होस् मैले भन्नु खोजेँ आजको चाहिँ यहाँ हामीले अन्तर्वार्ता
त्यसमाथि मैले देखेको नानीमा चाहिँ साँच्चीकै अघि आज मात्र नभएर धेरै ठाउँमा मैले मात्र नभएर अरूले पनि भनेका कुराहरू हुन्। राम्रो बोल्ने शैली, राम्रो संस्कारी, स्टुडियोमा भित्र छिर्नुभन्दा अगाडि के गर्नुपर्छ, कहाँ ढोग्नुपर्छ, कसरी बोल्नुपर्छ देखि लिएर उहाँ कुन कलाकार कस्तो कलाकार हो होइन, कुन कतिको अग्रज कलाकार हो, हामी कसरी उहाँसँग प्रस्तुत हुनुपर्छ भन्ने कुरा सबै कुराहरू एउटा दोहोरी गाएर यसरी चाहिँ राम्रो आफूलाई चाहिँ यसरी यो ठाउँमा पुर्याउन सक्नुको सानो कुरा होइन।
सबै थाहा हुनु,
फेरि यो उमेरमा त्यही माथि उनको संस्कार, उनको बोली एकदमै यो एकदम अद्भुत छ कमलजी।
यो कुराहरू त खुसी लाग्ला होइन, उनको प्रशंसा गरेर कहिले थाकिन्न भन्छ नि।
थाकेन थाकेन। त्यसैमाथि एउटा सरस्वतीको वरदान हो। उहाँ लगायत कमला बहिनी, हाम्रो अर्को सानो नानी रविना नानी, एकदमै म एकदम सल्युट छ उहाँ नानीहरूलाई, सबैलाई एकदमै सम्मान छ।
सम्झनाजी, अब तपाईँहरू पछि पनि पुस्ता नयाँ पुस्ता नआउला कि भन्ने चिन्ता एक खालको दर्शकहरू बिचमा थियो नि, त्यो चाहिँ उहाँहरूले मेटाइदिनु भएको महसुस गर्नुभएको छ?
एकदम लोकदोहोरीमा त हो नै, लोकदोहोरी हुन्छ नि यो यति म आफैले गाउन सक्दिनँ त्यो दोहोरी उति फेरा उति फेरा टुक्क फर्काउनलाई। अनि त्यो मात्रै भएन कि मैले झ्यालमा पर्दा छको गीतको सुटिङमै बहिनीलाई भेटेको, नानुलाई है हजुर पहिलोचोटि।
पहिलोचोटि
दोस्रो पहिलो कहाँ सुटिङमा चाहिँ नजिकबाट।
सुटिङमा पहिला
अनि त्यसपछि म एकछिन त हेरेको हेरै भएँ कि सबैलाई आएर ढोग्यो कि दर्शन भनेर। म एकछिनसम्म आमा त्यो बच्चा कस्तो होला, कति संस्कारी होला, त्यो बोल्न पनि त्यस्तै ठुलो बाबा ठुलो मम्मी कसलाई के साइनो लाउनु पर्छ होइन, कति बाठो कति चलाक।
कति बाटो होइन,
अहिलेको बच्चाहरू अहिले देखिरहनु भएको छ, अरूको बच्चाहरू कस्तो अब हुन्छ नि, कुनै बच्चाहरू कस्तो बोल्ने होइन, अब भोलि खेम दाइकै कस्तो निस्किने हो,
आफूलाई पनि कस्तो निस्क्यो
आफ्नो पनि कस्तो निस्किने हो, यस्तै छोरी पाउन पाए चाहिँ
पुजै गरेर राखिन्थ्यो नि
पूजै गरेर राखिन्थ्यो साँच्ची नै। यति म प्रभावित भएको कि त्यति बेला चाहिँ कि छक्क परेँ म एकछिनसम्म साथीहरूसँग त्यहाँ कुरा पनि गरेँ, एकदमै खुसी लाग्यो। धेरै पढ्नु, अझै धेरै ज्ञानी हुनु मेरो आशीर्वाद, अझै धेरै, यति नै।
योभन्दा त ज्ञानी के हुने हो र? ल, कस्तो खुसी लाग्छ तपाईँलाई? खुसी लाग्दैन जस्तो तपाईँले नै मन पराउनु भएको गायिका साथमा पाइराख्दा चाहिँ?
एकदम खुसी पनि लाग्छ।
हजुर, भनेको उहाँको कामहरू कति उत्साहीजनक कामहरू हुन्छ नि त, उहाँका गीतहरू हेरेर नि तपाईँले प्रतिक्रिया दिनुहुन्थ्यो जस्तो खेम दाइलाई आएर सम्झना दिदीका यो गीतहरू मनपर्छ भनेर अगाडि कपालु गरेर गाउनु भएको थियो धेरै ठाउँमा,
कपाल कोरेर अनि खेम दादाको कलेजी चरा चरा पनि मनपर्छ। अनि सम्झना दिदीको औँठी बेरुवाको कान्छी बुहारी सबै गीत मनपर्छ।
सबै याद छ तपाईँलाई है?
याद छ,
पहिल्यैदेखि थाहा थियो उहाँहरूको गीतहरू तपाईँ सुन्नुहुन्थ्यो?
हेर्थेँ सुन्थेँ पनि।
तपाईँ चल्नु भएको अलि दर्शकले चिनेको त यो गीत आएर धेरै पछि हो जस्तो लाग्छ है। कि औँठी बेरुवा भर्खर आएको थियो? तपाईँले दोहोरी खेलेको औँठी बेरुवा कमा हो र हाम्रो उहाँसँग होइन है?
होइन होइन, औँठी बेरुवा त अलि पहिला नै आएको होला।
होइन है? हजुर,
औँठी बेरुवा अलि पहिला नै, म अलि पछि आएको होला।
आइसकेको थियो, पछि आउनुभएको है। त्यही त मैले त्यही भएर सोधेको। तपाईँले हाम्रो चाहिँ इन्द्रेणीमा दोहोरी खेल्नु भएको त थिएन यो गीतमा औँठी बेरुवामा? छैन है, छैन है। ओके, अब कुरा जोडिहालौँ इन्द्रेणीको कतिको अहिले पछिल्लो समय तपाईँलाई कृष्ण दाईले कतिको साथ दिइराख्नु भएको छ, सपोर्ट?
एकदम। अब अस्ति मेरो बर्थडे पनि थियो, अनि बर्थडेमा चाहिँ अब गुन्द्रुक मकै भटमास गाउँकै अर्ग्यानिक ल्याएर मेरो बर्थडे मनाइदिनु भएको थियो। अनि एकदम खुसी, गाउँकै अर्ग्यानिक थियो अनि एकदम खुसी लाग्थ्यो। अब मकै भटमास नखाएको पनि मकै भटमासलाई विरोध गरे जस्तो भएको थियो। अहिले चाहिँ अब ठुलोबाबाले चाहिँ यस्तो सोच ल्याइदिनु भएको थियो कि कृष्ण ठुलोबाबाले मकै भटमास गाउँकै कुरालाई हामीले त्यही खाएरै हुर्केका कुरालाई आफ्नै जन्मदिनमा त्यही खाउँ न त भन्नुभयो ठुलोबाबाले। अनि मैले नि हस् भने, अनि मकै भटमास गुन्द्रुक खाएर बर्थडे मनाइयो। अनि एकदम साथ दिनुभएको छ। म यो ठाउँमा आएको नि मेरो ठुलोबाबा कृष्णको ठुलोबाबाले गर्दा नै हो। अनि बर्थडेको दिन प्रतिमा कँडेल ठुलोमामु आउन पाउनु भएको थिएन, उहाँलाई अलि सन्चो थिएन, अनि एकदम मिस गरिरहेको छु, उहाँलाई पनि एकदम सम्झिरहेको छु भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर
जस रमाइलो भयो बर्थडे दिन पनि तपाईँको।
हजुर।
खेम दाईहरूले कतिको सम्झिनु भएको थियो त्यो दिन?
सम्झिनँ, सरी, एकदमै सरी, एकदमै सरी। म अलिकति बाहिर बाहिर थिएँ, म राम्रोसँग स्टुडियोदेखि लिएर कुनै पनि गीत सङ्गीतहरूमा राम्रोसँग सुरुवात गर्न सकेको थिएन कि, अहिले बाहिर थियो। तपाईँलाई थाहा छ नि त्यो केस, त्यो काण्ड अब के हो त्यो छोड्नुहोस्। अब त्यो हिसाबले अलिकति म अलिकति साइलेन्स थिएँ त्यो हिसाबले।
त्यसमा डिस्टर्ब हुनुभयो।
म
अब त त्यो त्यहाँबाट माइन्ड फ्रेस भएर आइसक्नुभयो नि होइन?
अब काम सुरु छन् भनौँ, अब हामीले काम सुरु गरिसकेका छौँ, अब आनन्द छ।
बेला बेलामा स्ट्याटस गइरहन्छ फेरि, त्यस्तो चाहिँ गर्ने होइन।
गइरहेछ, नगर्नु है त्यस्तो। ओके, हुन्छ। आज एकदम रमाइलो कुराकानी भयो, विशेषतः सम्झनाजी, खेमजी र आयुषा एकसाथ राखेर, र सम्भवतः खेमजी र सम्झनाजीसँगै यो चाहिँ मेरो पहिलो अन्तर्वार्ता पनि हो। धेरै लामो समयदेखिको प्रतीक्षा थियो, त्यो पुरा भएको छ र लालीगुराँसले पनि एकदमै धेरैचोटि कमेन्टमा चाहिँ खेमजीको नामहरू आइरहेको थियो, त्यो तपाईँहरूको आयो।
आजको गीतको बारेमा हल्का भनिदिनु न।
अन्तिममा एक टुक्का यो आज आउने गीत, अब आउने गीत तपाईँहरूको चाहिँ थोरै गाइदिनुहोस् न।
रेकर्ड गरेको गीत पनि भन, अनि सबै कलाकारको नाम ल्याऊ, को को जोडिया छन् जोडिना सबैको नाम लिनु।
नाम भन्दैन त हजुरले?
कुन कुन को कसले गाउनु भएको छ आजको गीत?
ओम सेन्चुरी दादा हुनुहुन्छ, अनि कमला घिमिरे दिदी हुनुहुन्छ। अनि कमला घिमिरे दिदी र अमृत दादाले चाहिँ गाउनुभएको छैन। अमृत सापकोटा दादा, ओम सेन्चुरी दादा, कमला घिमिरे दिदी, रुबिना बसेल, रबिना बसेल बहिनी, अनि म, अनि खेम दादा।
भनेपछि एउटा जम्बो टिम नै हुनुहुन्छ यसमा, लगभग अहिले चलेको सबैजना।
हजुर, 6जना हुनुहुन्छ, 6जना हुनुहुन्छ।
नानीहरूसँग हामी जोडिएका छौँ भनौँ न, अलिकति अभिभावक हिसाबले।
यो भिडियो कस्तो बन्छ, यो उहाँहरू नै प्रयोग हुन्छ?
त्यो प्रकाश भट्ट सरले जान्नुहुन्छ त कसरी एउटा विषयवस्तुमा बनाएको छ।
भइसक्यो सल्लाह। एक एक टुक्का गाइदिनुहोस्, एक टुक्का मात्र हजुरले।
होइन, गीत त हामी नगाउँ,
आएपछि
ए हो, सस्पेन्स
हामी
सुन्ने नि त।
हो।
आएपछि एउटा सरप्राइज हो।
ओके ओके, ल यो पनि एकदम राम्रो भयो है, यो सरप्राइज नै राखौँ हजुरको।
गुड।
जे होस्, यो गीत छिट्टै आउँदैछ, सम्पूर्ण दर्शक श्रोताबिनहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
हजुर,
नानी लगायत हामी ठुलो एउटा टिम छ, शुभारम्भ म्युजिक प्रणालीबाट आउँदैछ, सबैले सर्च गर्नुहोला, माया गर्नुहोला। Thank you so much.
Okay, अन्तिममा तपाईँले चाहिँ कपालु कोरेर गाइदिएर हामी यहाँबाट बिदा हुन्छौँ।
हो र, अब धेरै भयो नगाएको, दाइले सुरु गर्नुहुन्छ ल।
तपाईँकै हजुर।
कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर,
कोरेर जाने हो मायालाई छोडेर,
चल्दो रहन्छ मायाले घर रुँदै बाटो
मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपलु कोरेर, नजाउन मायालु
कपालु कोरे।
मायालु एकलाई छोडे।
एक्लै छोडेर।
Okay, thank you so much हजुरलाई।
Thank you.
Bye bye.